निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आपत्ति। निर्वाचन पराजितलाई राष्ट्रिय सभामा उम्मेदवारी दिने कुरा राजनीतिक व्यवस्थामाथिकै गम्भीर प्रहार भएको लामिछानेको टिप्पणी। भएको विद्युत विदेशीलाई बेचेर कसरी हरित अर्थतन्त्र निर्माण हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय सभा सदस्य वामदेव गौतमको प्रश्न। श्रमिकहरूलाई अतिरिक्त आर्थिक भार थप्ने काम नहोस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। विदेश जाने युवालाई सरकारले नै सस्तोमा ऋण दिने व्यवस्था गरौँ भन्दै प्रचण्डको प्रस्ताव। ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या रहेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको जिकिर। ज्योतिष विद्यालाई नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर प्रचार प्रसार गर्नुपर्ने उप प्रधानमन्त्री खड्काको धारणा। संवैधानिक परिषद सम्बन्धी सहमति जुटाउने जिम्मा 4 नेतालाई दियो। रवि लामिछाने, दिलेन्द्र बडु, हितराज पाण्डे र रघुजी पन्तले सहमति जुटाए। अर्को बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक सिंहदरबारमा जारी। डाक्टर विश्व दाहालको निलम्बन फिर्ता गर्न शिक्षा मन्त्री अशोक कुमार राईको निर्देशन। नीति नियम स्पष्ट नहुँदा कर्मचारी सरुवा व्यवस्थित बनाउन नसकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहको भनाई। आन्दोलनरत स्थानीय संघको छलफलपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने अवरुद्ध नागढुङ्गा सुरुङको पुनर्निर्माण पुनः सुचारू हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। सांसदहरूले मागे भारतसँग भएको दीर्घकालीन विद्युत व्यापार सम्झौताको डकुमेन्ट। आयोग गठन गरेर ट्रङ्कलाइन विवाद समाधान गर्न सांसदहरूको माग। टीओडीको डेटा हराएको हुन सक्छ तर डेडिकेटेडको महसुल उठाएर छोड्छौँ भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चुनौती। किस्ताबन्दीमा बक्यौता बुझाउने भए 30 दिनभित्र आवेदन दिनु भन्दै नेपाल विद्युत प्राधिकरणको भनाई। सुदूरपश्चिममा मिल्यो भागबण्डा को को भन्दैछन् संसदीय समितिको सभापति। यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। संघीयताको विरोध गर्दा गर्दै कोशी प्रदेशको सभामुख बन्दै राप्रपाका अमरबहादुर विष्ट। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दिए पदबाट राजीनामा। मुखमा टेप टाँसेर प्रदर्शनमा उत्रिएका डाक्टर गोविन्द केसी पक्राउ परे। चक्रवर्ती कलेजका अध्यक्ष देवेन्द्र भण्डारीमाथि कलेजभित्र आफ्नै छोराले हाने खुकुरी, नर्भिक अस्पतालमा उपचार हुँदै। चिसो अत्याधिक बढेपछि रौतहटका विद्यालयहरूमा बिदा गरिँदै एक वर्षमा 16 लाख भन्दा बढी नेपाली विदेश उडे। स्थायी बसोबासका लागि जानेको संख्या 70,000 रहेको तथ्याङ्क। सिराहामा एकजना मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास। म्याग्दीको सिंगा ठुलो खोलाका 36 घर परिवारले गरे सामूहिक आलु खेती। 1 अर्ब 21 करोड रुपियाँ हिनामिना गरेको आरोपमा कान्ति भैरव बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक पक्राउ परे। 20.62 अङ्क बढेर 2080मा पुग्यो सेयर बजार। 6 अर्ब 11 करोडको कारोबार। विकास ब्याङ्कमा देखियो उच्च वृद्धि। ब्याङ्किङ प्रणालीबाट 35 अर्ब तरलता खिच्दै नेपाल राष्ट्र ब्याङ्क। संसदीय निर्वाचनमा बङ्गलादेशको सत्तारूढ दल अवामी लीगले 223 सिट जित्यो। चिसोका कारण दिल्लीका विद्यालयमा जाडो बिदा लम्बियो। हाम्रो क्षेत्रीय अस्थिरताको कारण अमेरिकी सैन्य हस्तक्षेप भन्दै इरानको स्पष्टीकरण। अन्डर 19 विश्वकप क्रिकेटको तयारीका क्रममा स्कटल्यान्डसँग खेलेको अभ्यास खेलमा नेपाल विजयी। सङ्कटा क्लबले जारी एन्ड फाउन्डर 16 युथ लिगमा एपीएफ माथि 7-1 को जित निकाल्यो। नेपालमा पहिलो पटक राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप आयोजना हुँदै र नेपालको युवा फुटबल टोलीले चिनिया प्रादेशिक युवा टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आपत्ति जनाएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा हारेका कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार बनाउने कुरालाई राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति उहाँले आक्रोश व्यक्त गर्नुभयो। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले निर्वाचनमा हारेकाहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने कुराले यो व्यवस्थामाथि गम्भीर प्रहार भएको बताउनु भएको छ। राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा पनि यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने सभापति लामिछानेको भनाइ छ। सभापति लामिछानेले राज्यका सबै जिम्मेवार निकायमा मेरिट बेस योग्यतमको आधारमा चयन गर्नुपर्ने प्रस्ताव गर्नुभयो। संवैधानिक परिषदको सदस्यहरूको नियुक्ति पनि मेरिट बेसको आधारमा गर्ने भनेर संविधान र कानुनमा व्यवस्था हुनुपर्ने उहाँको माग छ। सभापति लामिछानेले राष्ट्र र जनताका लागि आवश्यक मान्छे छान्ने काम मेरिट बेसको आधारमा चयन गर्ने मान्यता विश्वव्यापी मान्यता भएको भन्दै सोही अनुसार अगाडि नबढी मुलुकको प्रणाली र व्यवस्थामाथि भइरहेको हाइज्याकलाई रोक्न नसकिने पनि बताउनु भएको छ। सभापति लामिछानेले विद्यमान व्यवस्था ल्याउनका लागि छातीमा गोली थापेकाहरूले यो व्यवस्थामाथि हाइज्याक हुन नदिन पनि अगाडि बढ्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, निर्वाचन पराजितलाई राष्ट्रिय सभामा उम्मेदवारी दिने कुरा राजनीतिक व्यवस्थामाथिकै गम्भीर प्रहार भन्दै राष्ट्रिय सभामा पराजितहरूले उम्मेदवारी दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आपत्ति जनाउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने बताउनुभयो। उहाँले हरित अर्थतन्त्रको विकास गरेको दिनबाट थप विद्युत उत्पादन गरी बिक्री गर्नुपर्ने बताउनु भएको छ। उहाँले विद्युत बिक्री गरिएका सम्झौताहरू खारेज गरेर नेपालमै हरित अर्थतन्त्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सदस्य गौतमले सम्पूर्ण अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरू मिठो ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिनुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई अधिकतम लाभ हुने परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। श्रमिकलाई उद्यमशील बनाउने र वैदेशिक रोजगारबाट फर्किएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्ञान, सिप र पुँजीको पूर्ण उपयोग हुने क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेतर्फ तत्काल परिणाम देखिने गरी कार्य गर्नुहोला, छलफलमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। बैठकमा प्रधानमन्त्रीले वैदेशिक रोजगारीका साना साना कामका लागि पनि काठमाडौँ धाउनुपर्ने परिस्थितिको अन्त्य गरी सम्भव सबै सेवाहरू स्थानीय तहबाटै दिने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। प्रचण्डले हाल श्रम तथा रोजगार मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकहरूबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। श्रमिकहरूलाई अतिरिक्त आर्थिक भार थप्ने काम नहोस् भन्दै प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएको जनाइएको छ। वैदेशिक रोजगार सूचना प्रणाली FEMIS लाई अद्यावधिक गरी विदेश स्थित नियोग रोजगारदाता, श्रमिक र 753 स्थानीय तहको पहुँच हुने गरी विस्तार गर्नुहोला उहाँले भन्नुभयो। साथै पुनः श्रम स्वीकृति दिने कार्य 753 स्थानीय तहबाटै दिने व्यवस्था तत्काल मिलाउनुहोला उहाँको भनाइरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिष विद्यालाई नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर प्रचार प्रसार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल ज्योतिष परिषदको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या भएको बताउनुभयो। उहाँले ज्योतिष विद्यालाई यदाकदा हचुवाको भरमा अभ्यास गर्ने र जनजीविकोपार्जनको माध्यम मात्रै बनाउने देखिएको भन्दै यसभन्दा माथि उठेर तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानमूलक विद्याको रूपमा विकास गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उप प्रधानमन्त्री खड्काले नेपाल ज्योतिष परिषदले ज्योतिष विद्याको प्रचार प्रसारमा जोड दिनुपर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा 4 नेतालाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रवि लामिछाने, नेपाली कङ्ग्रेसबाट नेता दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रबाट हितराज पाण्डे र एमालेबाट रघुजी पन्तलाई अनौपचारिक रूपमा सहमति जुटाउने जिम्मेवारी दिएको। उनीहरूले सहमति जुटाएमा अर्को बैठकमा विधेयक पारित गर्ने तयारी छ। मंगलबार नै 4 नेताहरूको बैठक समिति सभापति रामहरि खतिवड़ाको सभाकक्षमा बसेको थियो। उक्त छलफलमा कङ्ग्रेसका महामन्त्री गगन थापा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा पनि सहभागी हुनुहुन्थ्यो। समितिले विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल सकाएको छ। विधेयकमाथि 8 जना सांसदले 9वटा संशोधन प्रस्ताव राख्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले परिषदमा प्रधानमन्त्री सहमत नहुँदा समेत बहुमतका आधारमा निर्णय गर्न सक्ने व्यवस्था प्रस्ताव गरेको छ। यस्तो व्यवस्था स्वीकार गर्न नसकिने सरकार तथा सत्तारूढ दलहरूको भनाइ छ। मंगलबारको समिति बैठकमा सरकारकी प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्रीलाई बाइकट गरेर जाने विषयमा बहस आवश्यक नरहेको बताउनुभयो। सत्तारूढ दल नेपाली कङ्ग्रेसको तर्फबाट संवैधानिक परिषदमा निर्णय लिँदा मत बराबर भएको अवस्थामा प्रधानमन्त्रीको मत दोब्बर हुने व्यवस्थाको प्रस्ताव परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक परिषदबाट हुने नियुक्ति सिफारिस मेरिटका आधारमा हुनुपर्ने भन्दा यसका लागि छुट्टै संयन्त्रको परिकल्पना गरेको छ। विज्ञ समूह बनाएर उक्त समूहले तयार पारेको रोस्टरभित्रबाट संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नुपर्ने कानुनी व्यवस्थाको प्रस्ताव रासोपाको तर्फबाट परेको छ। संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको र त्यसलाई सुझाउने गरी अर्को संयन्त्रको परिकल्पना नगरेको सरकारकी प्रवक्ता शर्माले बताउनुभयो। सरकार प्रस्तावित विधेयकप्रति र अन्य दलहरू आफ्नो संशोधनमा अडिग रहेको अवस्थामा राज्य व्यवस्था समितिले सहजीकरणका लागि 4 नेतालाई सहमतिको प्रयास गर्ने गरी अनौपचारिक रूपमा जिम्मेवारी दिएको जनाइएको छ। प्रस्तावित विधेयकमा परिषदको बैठक बस्नका लागि गणपूरक संख्या कति हुने र निर्णय गर्दाको प्रक्रिया के हुने भन्ने विषय छ। तत्काल बहाल रहेका सदस्यहरूको बहुमत सदस्य उपस्थित भए गणपूरक संख्या पुग्ने र निर्णयका लागि अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य सहमत हुनुपर्ने व्यवस्था प्रस्ताव गरिएको जनाइएको छ। अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य भन्ने शब्दको सट्टामा तत्काल बहाल रहेका बहुमत सदस्य भनी लेख्नुपर्नेमा एमाले लगायतका दलहरू छन् भने अध्यक्ष र तत्काल बहाल रहेका 50% सदस्य भन्ने शब्दले स्वतः बहुमत देखाउने सरकार र सत्तारूढ दलहरूको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक बसेको छ। मंगलबार सचिवालयको बैठक सिंहदरबारमा बसेको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। बैठकमा दैनिक कार्य सञ्चालन सम्बन्धी निर्णय र समसामयिक विषयहरू छलफलको एजेन्डा रहेको महामन्त्री ढकालको भनाइ छ। बैठक छलफलका थप एजेन्डामा लेभी सदस्यता लगायतका रहेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभएको छ। महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति र संसदीय समितिको बैठकले सचिवालय बनाउने निर्णय गरेको थियो। रासोपाको सचिवालयमा 12 जना हुने व्यवस्था रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौँ मेडिकल कलेजका विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन तत्काल फिर्ता लिन निर्देशन दिनुभएको छ। काठमाडौँ विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री राईले उपकुलपतिलाई पत्र लेखेर डाक्टर दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार पार्न निर्देशन दिनुभयो। स्वास्थ्य शिविरका नाममा आवश्यक चिकित्सकमाथि अमानवीय व्यवहार भएको भन्दै विरोध गरेपछि काठमाडौँ मेडिकल कलेजले डाक्टर दाहाललाई एक महिना निलम्बन गरेको थियो। काठमाडौँ विश्वविद्यालयले निलम्बन फिर्ता लिन निर्देशन दिएपछि कलेजले नमानेको जनाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले संघीय निजामती ऐन नआउँदा कर्मचारीहरू उत्साहित भएर काम गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले निजामती कर्मचारी सरुवालाई व्यवस्थित बनाउन मन्त्रालय पूर्ण रूपमा सफल हुन नसकेको बताउनुभयो। उहाँले निजामती सेवा ऐनमा 2 वर्षमा मात्रै सरुवा गर्ने भन्ने नियम रहेको भए पनि विभिन्न कारणले तोकिएको समयसीमा भन्दा चाँडै सरुवा हुने गरेको बताउनुभयो। उहाँले नीति र कानुन स्पष्ट नहुँदा कर्मचारी सरुवालाई व्यवस्थित बनाउन नसकेको पनि बताउनु भएको छ। सचिव सिंहले निजामती सेवा ऐन नभन्दा पुरानै ऐनलाई मिलाएर चल्नुपर्ने बाध्यता रहेको पनि बताउनु भएको छ। जग्गाको स्वामित्व र मुआवजा समस्याले अवरुद्ध नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य पुनः सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आन्दोलनरत स्थानीयवासीसँग छलफल गरेपछि अवरुद्ध सुरुङ मार्गको काम पुनः सुचारू भएको सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिनुभयो। आन्दोलनरत जग्गा धनीलाई सिंहदरबारमा बोलाएर मन्त्री ज्वालाले छलफल गर्नुभएको थियो। पूर्व सांसद भूमि त्रिपाठी सहितको टोली सिंहदरबार पुगेको थियो। सुरुङ मार्गको धादिङ खण्डमा पर्ने जग्गा नेपाल सरकारको हुने कि स्थानीयवासीको हुने भन्ने विवादले कङ्क्रिट लाइनिङको काम रोकिएको थियो। नागढुङ्गा सुरुङ मार्गको धादिङ साइडमा जग्गाको स्वामित्व र मुआवजाको समस्या देखाउँदै स्थानीयवासीले निर्माण कार्य रोकेका थिए। सडक विभागले सडक र नाली सुधार गर्ने, जग्गाको स्वामित्व सम्बन्धी विवाद मालपोत कार्यालय धादिङलाई राखेर जिल्ला प्रशासन कार्यालयमा छलफल गर्ने सहमति भएको छ। स्थानीयवासीले अवरोध गरेपछि सुरुङभित्रको कङ्क्रिट लाइनिङ गर्ने कार्य अवरुद्ध बनेको थियो। मन्त्री ज्वालाले जग्गाको स्वामित्व र मुआवजा समस्या कानुनको दायराभित्र रहेर खोज्ने बताएपछि स्थानीयवासीले सुरुङ मार्गको निर्माण कार्य नरोक्ने प्रतिबद्धता जनाएको सडक विभाग वैदेशिक शाखाका प्रमुख विजय जैसीले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको बताउनु भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले परिवर्तन संस्थागत गर्ने अन्तिम विकल्प जनआन्दोलन भएको भन्दै आफ्नो पार्टी जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको उहाँले बताउनुभयो। राजनैतिक दलहरू तयार हुने हो भने यही संविधानबाट नै यो परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। सहमति र सहकार्यबाट परिवर्तन संस्थागत नगर्ने हो भने अन्तिम विकल्प जनआन्दोलन नै अन्तिम विकल्प रहनेछ। उहाँले भन्नुभयो, राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको छ। जनआन्दोलन एउटा पार्टीको मात्र नहोस् भनेर बृहत राष्ट्रिय मोर्चाको अवधारणा अगाडि सारेको थापाले सुनाउनुभयो। जनआन्दोलन केवल एउटा पार्टीको मात्र नहोस् भनेर हामीले बृहत राष्ट्रिय मोर्चाको अवधारणा अगाडि सारेका छौँ। सामूहिक नेतृत्वको मान्यता अनुसार सबैको सहभागिता रहने गरी देशमा क्रियाशील राष्ट्रवादी, देशभक्त, प्रजातान्त्रिक, हिन्दूवादी, राजावादी सबै बृहत मोर्चामा आउनका निमित्त आह्वान समेत गर्दछु, उहाँले भन्नुभएको छ।
संसदको पूर्वाधार समिति बैठकमा सांसदहरूले भारतसँग भएको दीर्घकालीन विद्युत व्यापार सम्झौताको डकुमेन्ट नआएसम्म बैठक सुरु नहुने अडान राखेका छन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसहितको उपस्थितिमा सुरु भएको बैठकमा सांसदहरूले भारतसँग भएको दीर्घकालीन विद्युत व्यापारको डकुमेन्ट पाइसकेपछि मात्रै बैठक सुरु हुनुपर्ने बताएका छन्। यसअघि नेपाल र भारतबीच 10,000 मेगावाट विद्युत व्यापार सम्झौता भएको थियो। सो सम्झौताको डकुमेन्ट नपाएसम्म बैठक बस्नुको औचित्य नहुने सांसदहरूको भनाइ छ। सांसदहरू डाक्टर सीके राउत, ठाकुर गैरे, प्रतिमा गौतम लगायतले सम्झौताको डकुमेन्ट नआएसम्म अन्य एजेन्डामा प्रवेश नगर्ने भनेपछि बैठक अगाडि बढ्न नसकेको जनाइएको छ। यसैबीच सरकारले छानबिन समिति गठन गरेर डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्नुपर्ने माग सांसदहरूले गरेका छन्। संसदको भौतिक पूर्वाधार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो माग गरेका हुन्। बैठकमा सांसद मिना लामाले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानका लागि आयोग गठन गर्न माग गर्नुभयो। बैठकमा उहाँले आयोग गठन गरेर समस्याको समाधान खोजिनुपर्नेमा जोड दिनुभयो। सरोकारवाला सहितको आयोग गठन गरेर 15 दिनभित्र समस्याको समाधान खोजिनुपर्छ उहाँको भनाइ छ। उद्योगीको जायज माग सम्बोधन हुनुपर्छ, उद्योगको विद्युत काट्नु नै समस्याको समाधान होइन उहाँको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति रोक्दा आर्थिक मन्दी भएमा प्राधिकरणकै असक्षमता देखिने उहाँले बताउनुभयो। उद्योगहरूले पनि आफ्नो दायित्व बुझेर बक्यौता बिल फर्चोट गर्नुपर्ने उहाँको सुझाव छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे सर्वोच्च अदालतमा परेको पुनरावेदनको फैसला आउन किन ढिलो भएको भन्दै उहाँले प्रश्न गर्नुभयो। बैठकमा अर्कै सांसद सुशीला श्रेष्ठले पनि आयोग गठन गरेर ट्रङ्क लाइन विवाद समाधान गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी सांसद ठाकुर गैरेले राज्य नठगिने र उद्योग व्यवसाय पनि मर्कामा नपर्ने गरी समस्याको समाधानको बाटो खोज्नुपर्ने बताउनुभयो। सांसद गैरेले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समस्या समाधान गर्ने विषयमा सरकार कसरी अगाडि बढिरहेको छ भन्ने बारे ऊर्जा मन्त्रीले स्पष्ट जवाब दिनुपर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही उद्योगहरूको टीओडीको डेटा हराएको, मिसप्लेस भएको हुन सक्ने बताउनु भएको छ। तर त्यो डेटा नभए पनि प्राधिकरणले काटेको छुट बिलको महसुल उठाएर छाड्ने अडान पनि उहाँले लिनु भएको छ। संसदको भौतिक पूर्वाधार समितिमा बोल्दै उहाँले भन्नुभयो, टीओडीको डेटामा 20 घण्टाभन्दा बढी लिएको छ कि छैन भन्ने देखिन्छ। त्यो भेरिफाई गर्नलाई टीओडी हुन सक्छ। धेरै मिटरहरूको टीओडीको डेटा पनि हामीले डाउनलोड गरेर राखेका छौँ। कतिपयको मिसप्लेस भएको हुनसक्छ। टीओडी हेरेरै कति समय विद्युत उपभोग गरेको थाहा पनि हुँदैन भन्दै संसदीय समितिमा घिसिङले झुट पनि बोल्नु भएको छ। विभिन्न प्रयोजनका लागि टीओडी डाउनलोड गर्नुपर्छ, यसको एनालाइसिस गर्नुपर्छ उहाँले भन्नुभयो। तर टीओडी मिटरको एकमात्र उद्देश्य कुन समयमा कति विद्युत उपभोग भयो त्यो हेर्ने र त्यसअनुसार बिलिङ गर्ने हो। उद्योगहरूलाई पिक समय र अफ पिक समयमा फरक फरक महसुल लगाइने भएकाले कुन समयमा कति युनिट विद्युत खपत भयो त्यो थाहा पाउन टीओडी मिटर प्राधिकरणले नै राखिदिने गरेको छ। सब स्टेसनमा हुने लग सेटबाट प्रमाणित गराएर पनि महसुल लिने उहाँले बताउनुभयो। तर लग सेटमा कुन उद्योगमा कति समय लाइन गयो भन्ने तथ्याङ्क हुँदैन, कुन प्रसारण लाइनमा कति समय लाइन गयो, लाइन थियो भन्ने मात्रै हुन्छ। उद्योगी र प्राधिकरण बीच कति युनिट विद्युत खपत भयो भन्ने विषयमा विवाद भइरहेको छ। तर कुलमान घिसिङले पनि कति युनिट विद्युत खपत गरेको तथ्याङ्क भएकाले त्यसकै आधारमा बिलिङ गरेको बताउनुभयो। युनिट हामीसँग छ किनभने उहाँहरूले नियमित बिल भुक्तानी गर्नुभएको छ। हरेक महिनाको युनिट हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, त्यसमा रेकर्डेड छ। उहाँले भन्नुभयो युनिटमा डेडिकेटेडको सरचार्ज जोडेर गरेको बिल हो उहाँको भनाइ छ। जबकि उद्योगीहरूले दैनिक 20 घण्टाभन्दा बढी विद्युत खपत नगरेको र त्यसो हुँदा डेडिकेटेडको शुल्क तिर्न नसक्ने बताउँदै आएका छन्। यसअघि कोभिड-19 महामारी तथा आर्थिक मन्दीका कारण उद्योगी व्यवसायकै आग्रहमा महसुल उठाउने कार्य रोकिए पनि अब नरोकिने उहाँले बताउनुभयो। यसअघि संसदको लेखा समितिको बैठकले एक महिनाभित्र प्राधिकरणले बिल जारी गर्ने र 60 दिनभित्र असुल उपर नभएमा लाइन काटेर अगाडि बढ्न स्पष्ट निर्देशन दिएको घिसिङले उल्लेख गर्नुभयो। प्राधिकरणले पटक पटक समय दिएर बिल भुक्तानीका लागि आउन भनेर जानकारी गराए पनि उद्योगीहरू भुक्तानीका लागि नआएको उहाँको भनाइ छ। धेरै मिटरहरूको टीओडी डेटा डाउनलोड गरेर राखिएको र केही छुटेकाहरूको पनि हेर्न सकिने घिसिङको भनाइरहेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणले किस्ताबन्दीमा बक्यौता रकम बुझाउने सुविधा लिनेका लागि 30 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। पुस 16 गतेको प्राधिकरणको बैठकले विद्युत सेवा प्राप्त गरी बक्यौता रकम बाँकी रहेका लागि किस्ताबन्दीमा रकम बुझाउने व्यवस्था गर्ने निर्णय गरेको थियो। निर्णयअनुसार प्राधिकरणका विभिन्न चरणबाट विद्युत सेवा प्राप्त गरेका सेवाग्राहीका लागि बढीमा 60 महिनासम्मको किस्ताबन्दीको व्यवस्था गरिनेछ। यो सेवा लिनका लागि प्राधिकरणको सम्बन्धित वितरण केन्द्रमा 30 दिनभित्र आवेदन दिन सूचना जारी गरिएको जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दलहरूबीच संसदीय समितिको भागबण्डा मिलेको छ। सत्तारूढ दलहरूबीच विशेषाधिकार समिति थप गरेर भागबण्डा मिलाएसँगै प्रदेशसभाका विषयगत समितिहरूले एक वर्षपछि नेतृत्व पाउने भएका छन्। सोमबार भएको छलफलमा नेपाली कङ्ग्रेसले विधायन तथा प्रदेश मामिला, नागरिक उन्मुक्ति पार्टीले प्राकृतिक स्रोत र एकीकृत समाजवादीले सामाजिक विकास समिति सभापति लिने सहमति भएको छ। सार्वजनिक लेखा समितिका प्रमुख प्रतिपक्षी दल एमालेलाई दिने र अब थपिने विशेषाधिकार समितिको सभापति माओवादी केन्द्रले लिने समझदारी बनेको कङ्ग्रेस प्रदेशसभा सदस्य मेघराज खड्काले बताउनुभयो। सत्तारूढ गठबन्धनमा भागबण्डा मिल्न नसक्दा प्रदेश सभाका विषयगत समितिको नेतृत्व ज्येष्ठ सदस्यले गर्दै आएका थिए। सहमति अनुसार निर्वाचन प्रक्रिया अगाडि बढेको छ। सबै समितिको सभापतिमा मंगलबार उम्मेदवारी दर्ता र बुधबार निर्वाचन गर्ने कार्यतालिका पनि भएको छ। कंग्रेसले विधान समितिको सभापतिमा देवान सिंह विष्ट, नागरिक उन्मुक्ति पार्टीले प्राकृतिक स्रोत समितिको सभापतिमा संसदीय दलका नेता घनश्याम चौधरी र एकीकृत समाजवादीले सामाजिक विकास समितिको सभापतिमा माया पन्तको नाम टुङ्गो लगाएका छन्। यस्तै एमाले लेखा समितिको सभापतिमा वीरबहादुर थापाको नाम अगाडि सारेको छ। विशेषाधिकार समिति भने केही दिनमा बन्ने जनाइएको छ। प्रदेशसभा सञ्चालन नियमावली अनुसार नै विशेषाधिकार समिति गठन गर्ने सहमति भएको माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्टले जानकारी दिनुभयो। 2079 पुसको 26 गते कोशी प्रदेशको दोस्रो प्रदेश सभाको पहिलो अधिवेशनको दोस्रो बैठकमा पहिलो पटक सम्बोधन गर्नुभएका राप्रपाका समानुपातिक सांसद अमरबहादुर विष्टले प्रदेश संरचना खारेजीको विषय उठाउनुभयो। यो प्रदेश राखिराख्नु उपयुक्त हुन्छ कि खारेज गर्नु उपयुक्त हुन्छ भन्ने छलफलको विषय छ उहाँले भन्नुभएको थियो। त्यसलाई ठूलो आर्थिक भार भएर भोलि हामी इथोपिया जस्तो हुने अवस्थामा त पुग्दैनौँ। उहाँले त्यस यताका प्रदेश सभा बैठकमा पनि प्रदेश संरचना बोझ भएको बताउन छोड्नु भएन। सार्वजनिक कार्यक्रममा पनि प्रदेश संरचनाको विरोध गरिरहनुभयो। सङ्घीयता र प्रदेश संरचनाको विरोध गर्दा गर्दै विष्ट सर्वसम्मत रूपमा सभामुखको कुर्सीमा पुग्नु भएको छ। 70 वर्षीय विष्ट सत्ता गठबन्धन र प्रतिपक्षी दल एमालेको समर्थनमा कोशी प्रदेश सभाको सभामुख बन्नु भएको छ। मंगलबार बसेको प्रदेशसभा बैठकले उपसभामुख सृजना दनुवारले विष्टलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। उहाँको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता भक्ति सिटोला समर्थक र प्रदेशसभा सदस्य प्रेमराज थामसुहाङ समर्थक हुनुहुन्थ्यो। सत्तारूढ गठबन्धनले सभामुख राप्रपालाई दिएपछि नेकपा एमाले पनि उम्मेदवारी नदिने निर्णय गरेको थियो। राप्रपाले समानुपातिक सांसद विष्टलाई सभामुख बनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले पदबाट राजीनामा दिनुभएको छ। मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पुगेर खनालले राजीनामा बुझाउनु भएको हो। उहाँको कार्यकालमा अगाडि बढेका mobile device management system MDMS, Teramex लगायतका प्रणाली खरिदमा अनियमितता भएको भन्दै प्रश्न उठेको छ। स्मार्ट सेलको खारेजी प्रक्रिया र एनसेलको सेयर खरिद बिक्री सहित इन्टरनेट सेवा प्रदायकहरूसँग कर असुली लगायतका मुद्दामा प्राधिकरण नेतृत्वले सही रूपमा काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा खनालले राजीनामा बुझाउनुभयो। 2076 साउनमा खनाल प्राधिकरणको अध्यक्ष बन्नु भएको थियो। आगामी साउनसम्म कार्यकाल रहे पनि खनालले विभिन्न प्रकरणमा मुछिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा समेत तानिएपछि राजीनामा दिनुभएको हो। चार बुँदे माग राखेर काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिनुभएका डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको छ। निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेको भन्दै प्रहरीले उहाँलाई पक्राउ गरेको हो। उहाँले प्रचण्डको सरकारले तानाशाही प्रवृत्ति देखाउँदै सार्वजनिक स्थलमा भेला भएर प्रदर्शन गर्न पाउने संविधान प्रदत्त अधिकार खोसेर नागरिकको मुख थुन्न खोजेको भन्दै प्रदर्शन गर्नुभएको थियो। उहाँलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। सार्वजनिक क्षेत्रका सेवा प्रदायक संस्थाहरू धाराशायी हुने अवस्थामा छन्। नेताहरूले भने तिनलाई डुबाएको नाफाखोरी गर्ने निजी क्षेत्रका समेत माफिया र अपराधीहरूसित साँठगाँठ गरिरहेका छन्। यस्तो अवस्थामा आम मानिस विरोध र प्रदर्शनमा उत्रिनु स्वाभाविक हो। लोकतन्त्रमा यो हामी नागरिकको आधारभूत अधिकार पनि हो उहाँले भन्नुभएको छ। तर प्रचण्ड सरकारले तानाशाही प्रवृत्ति देखाउँदै सार्वजनिक स्थलमा भेला भएर प्रदर्शन गर्न पाउने हाम्रो संविधान प्रदत्त अधिकार समेत खोसेर नागरिकको मुख थुन्न खोजेको छ, डाक्टर केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उहाँले विगतमा भएका सहमति पालना गर्नुपर्ने, निषेधित क्षेत्र हटाउनु पर्ने, सङ्क्रमणकालीन न्याय प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउनु पर्ने र चिकित्सा शिक्षा आयोगका निर्देशकहरूको नियुक्ति अगाडि बढाउनु पर्ने माग गर्नुभयो। मुखमा टेप लगाउनु भएका उहाँले हातमा आफ्ना मागहरू लेखिएका प्लेकार्ड बोक्नु भएको थियो। तर निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले उहाँलाई नियन्त्रणमा लियो। केसीसहित पवन थापा लगायतका युवा अभियन्ताहरू पनि प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। चक्रवर्ती कलेजका अध्यक्ष देवेन्द्र भण्डारीमाथि सोमबार राति छोरा निरज सहितको समूहले हतियार प्रहार गरी गम्भीर घाइते बनाएको छ। देवेन्द्रको नर्विक अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा चोट छ। प्रहरीका अनुसार छोरा निरजले आफू कलेजको अध्यक्ष भएको दावी गर्दै बाबु देवेन्द्रलाई प्रवेश गर्न नदिएपछि विवाद सुरु भएको थियो। राति 11 बजे समूहसहित कलेज प्रवेश गर्न खोजेका देवेन्द्रलाई भित्र रहेका निरज सहितको समूहले आक्रमण गरेको थियो। भण्डारी बाबु छोरा बीच कलेज व्यवस्थापनको विषयमा लामो समयदेखि विवाद रहँदै आएको छ। आक्रमणमा पर्नु अघि देवेन्द्र प्रहरी कहाँ पुगेका थिए। प्रहरीले मंगलबार बिहान छलफलका लागि दुवै पक्षलाई बोलाउने बताएपछि फर्केका देवेन्द्र त्यसपछि समूह लिएर कलेज पुगेको बुझिएको छ। प्रहरीले निरजसहित आक्रमणमा संलग्नलाई पक्राउ गरेको जनाइएको छ। रौतहटका 18वटा पालिकाहरूलाई हिउँदे वा वर्षे बिदाबाट जाडो बिदा दिनका लागि शिक्षा विकास तथा समन्वय इकाइले आग्रह गरेको छ। इकाइ कार्यालय गौरले एक सूचना प्रकाशित गरी यस्तो आग्रह गरेको। त्यसअनुसार कतिपय विद्यालयहरूले बिदा दिन थालेका छन्। शिक्षा नियमावली 2059 को नियम 50 को उपनियम 3 मा तोकिए बमोजिम बिदा दिन सूचनामा भनिएको छ। एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्ष बिदा वा दुवै गरी 45 दिन बिदा विद्यालय बन्द रहने प्रावधान बमोजिम वर्ष बिदा सञ्चित रहेकोबाट आवश्यकता अनुसार जाडो बिदा दिन सुझाव दिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय गौरका प्रमुख रामविनय सिंहद्वारा हस्ताक्षरित सूचनामा अत्याधिक जाडो बढेकाले बिदा दिन आग्रह गरिएको छ। चन्द्रपुर नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाले सामुदायिक तथा संस्थागत विद्यालयलाई पुसको 24 गतेदेखि माघको 5 गतेसम्म बिदा दिएको जनाएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा रहेको जनज्योति माध्यमिक विद्यालयले 13 दिन जाडो बिदा दिएको छ। चन्द्रपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा चन्द्रनिगाहपुरको मिति 2080 9/23 को चलानी नम्बर 339 को पत्र अनुसार शैक्षिक क्यालेन्डर 2080 बमोजिमको बाँकी रहेकाले 13 दिन बिदा मध्ये कट्टा हुने गरी बिदा दिएको उल्लेख छ। जनज्योति माध्यमिक विद्यालयले सोमबार निकालेको सूचनामा पुसको 24 गतेदेखि माघको 5 गते शुक्रबारसम्म विद्यालयको पठन पाठन बन्द गरिएको जनाएको छ। विद्यालयको पठन पाठन माघको 7 गतेदेखि यथावत विद्यालय सञ्चालन हुने जारी सूचनामा उल्लेख छ। तर यसबीचको अवधिमा सार्वजनिक बिदा बाहेक विद्यालय प्रशासन भने खुल्ला रहने जनाइएको छ। केही दिनदेखि अत्याधिक चिसो बढेकाले बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई मध्यनजर गर्दै जाडो बिदा दिएको जनज्योति माध्यमिक विद्यालय चन्द्रनिगाहपुरले जनाएको छ। यस अवधिमा आफ्नो बालबालिकालाई घरमै अध्ययन गराउनका लागि अभिभावकलाई आग्रह समेत गरिएको छ। चिसो अत्याधिक बढेपछि महोत्तरी लगायतका केही जिल्लाहरूमा पनि विद्यालयहरू बन्द गरिएको छ। सन् 2023मा 16 लाखभन्दा बढी नेपालीले देश छोडेको अध्यागमन विभागले जनाएको छ। तीमध्ये 70,000 जनाले स्थायी रूपमा विदेश बस्ने गरी देश छोडेका छन्। अध्यागमन विभागले सन् 2023मा विभिन्न उद्देश्यले नेपालबाट बाहिरिएका नेपालीको तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्कमा रोजगारी, घुमघाम, परिवारका सदस्यसँग भेटघाट, अध्ययन, स्थायी बसोबास, अस्थायी बसोबास, तालिम, खेलकुद, सांस्कृतिक कार्यक्रम लगायतका प्रयोजनका लागि नेपालबाट बाहिरिएकाहरूको सङ्ख्यात्मक विवरण छ। तीमध्ये स्थायी बसोबासका लागि 70,915 जनाले नेपाल छाडेका छन्। तीमध्ये 36,363 जना पुरुष र 34,251 जना महिला छन्। त्यसैगरी अस्थायी बसोबासका लागि 92,349 जनाले नेपाल छाडेका छन्, जसमा 51,876 र 40,468 जना महिला रहेका छन्। रोजगारीका लागि देश छोड्ने नेपालीको सङ्ख्या 8,08,415 रहेको छ। रोजगारीका लागि 7,23,789 पुरुष र 84,604 जना महिला विदेशीको अध्यागमन विभागको तथ्याङ्कमा छ। सन् 2023मा अध्ययनका लागि 1,08,542 जना विदेशीको तथ्याङ्क छ। अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङका अनुसार भिजाको प्रकृति अनुसार विदेशीहरूको तथ्याङ्क सार्वजनिक गरिएको। उहाँले बसोबासका लागि अस्ट्रेलिया, जापान, अमेरिका लगायतका देश जानेहरूको सङ्ख्या धेरै रहेको बताउनुभयो। सिराहामा एकजना मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास भएको छ। कल्याणपुर नगरपालिका 8 अरङका मिटर ब्याज पीडित सञ्जय कुमार कामतीमाथि खुकुरी प्रहारको प्रयास भएको। मिटर ब्याजले कब्जा गरेर अरूलाई बेचिसकेको घरमा सोमबार दिउँसो 3 बजे सञ्जय कुमार पस्न खोजेपछि स्थानीय रामनारायण सिंह, उहाँका छोरा शैलेन्द्र र भाइ नितेश सिंहले कुटपिट गरी खुकुरी प्रहारको प्रयास गरेको पीडित पक्षको भनाइरहेको छ। पीडितका अनुसार वडा नम्बर 8 मझाउन टोलका मिटर ब्याजी सुरस पजियारले 1 बिघा 1 कट्ठा खेत र 1.5 कट्ठाको घर घडेरी जिल्ला अदालतबाट डाक गराएर आफ्नो नाममा ल्याए। त्यसबाट 10 कट्ठा खेत र घर घडेरी सञ्जयकै छिमेकी रामनारायणको हातबाट बिक्री भएको छ, जसका कारण सञ्जयसहित उनका आमा बुबा सहित परिवारका सदस्य विस्थापित भएका छन्। हाल जनकपुरमा डेरा लिएर बसेर कन्स्ट्रक्सनको काम गरिरहेको सञ्जयले बताउनुभयो। सोमबार आफ्नो घरमा जान खोज्दा रामनारायण सहित उहाँका छोरा र भाइले कुटपिट गर्दै खुकुरी प्रहारको प्रयास गरेको सञ्जयले बताउनुभयो। सञ्जयमाथि हातपात गर्दै खुकुरी उड्जाएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। घटनाबारे प्रहरीलाई जानकारी गराए पनि प्रहरीले कसैलाई पनि पक्राउ नगरेको पीडितको गुनासो छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्रराज पाण्डेले कल्याणपुर प्रहरी चौकीको टोली घटनास्थल पुगेर घटनाबारे जानकारी लिएको छ। जिल्ला प्रहरी कार्यालयमा दुवै पक्षलाई छलफलका लागि बोलाइएको उहाँले सञ्जयले 2073 सालमा लेखापढी व्यवसाय सुरज पजियारसँग 3 लाख रुपियाँ ऋण लिनुभएको थियो। त्यसबाबत सुरेशले आफ्नो भाइ दिनेश पजियारको नाममा सञ्जयसँग आफ्नो 4,80,000 र 7,50,000 गरी 12,30,000का दुईवटा तमसुक बनाउनु भयो। सञ्जयले त्यति बेला आफ्नो रिद्धि सिद्धि कन्स्ट्रक्सन खोल्न भन्दै पैसा लिएको जनाइएको छ। मिटरबाजीले करिब 1.5 करोड रुपियाँ बराबरको सम्पत्ति हत्याएको भन्दै सञ्जयले सुरेशका भाइ दिनेश पजियारमाथि गत वैशाख 31 गते जिल्ला प्रशासन कार्यालयमा अनुचित लेनदेन सम्बन्धी उजुरी दर्ता गराएको जनाइएको छ। त्यति मात्र होइन, सञ्जयले रामनारायणबाट लिएको 1,30,000 रुपियाँ ऋणको 2,18,000 रुपियाँ तिरे पनि कपाली तमसुक फिर्ता गरेका छैनन्। तमसुक फिर्ता नगर्दा रामनारायणमाथि पनि सञ्जयले जिल्ला प्रशासन कार्यालयमा अनुचित लेनदेनको उजुरी दिएका छन्। त्यो उजुरीमा दुई पटक सुनवाई समेत भएको जनाइएको छ, तर निष्कर्ष निस्किएको छैन। सिराहा जिल्ला प्रशासन कार्यालयमा हुने गरेको अनुचित लेनदेनको छलफल तथा निर्णयको कुरामा प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीको भूमिकामाथि प्रश्न उठाउँदै मिटरब्याज पीडित सङ्घर्ष समितिले सिराहाले एक साता अघि छलफल बहिष्कार गर्ने निर्णय गरेको थियो। तर जिल्ला प्रशासन कार्यालयमा भने छलफल र निर्णयको काम जारी रहेको सहायक प्रमुख जिल्ला अधिकारी नरेश कुमार यादवले बताउनुभयो। उहाँका अनुसार दैनिक 16वटा उजुरी उप छलफल हुने गरेको छ भने करिब 3वटासम्म उजुरीमा मेलमिलाप हुने गरेको छ।
बेनी नगरपालिका 4 सिंगा ठुलो खोलाका 36 कर्दुलले व्यावसायिक रूपमा आलु खेती गरेका छन्। परम्परागत रूपमा खाद्य बाली लगाउँदै आएका यहाँका किसानहरूले एक वर्ष हिउँद याममा नगदी बालीका रूपमा आलु खेती गरेका हुन्। ठुलो खोला महिला कृषक समूहका अध्यक्ष जुना खत्रीले 100 रोपनी बढी खेतबारीमा आलु लगाएको बताउनु भएको छ। अहिले आलु गोडमेल गरिरहेका छौँ। आगामी माघमा आलु खनेर बजार पठाउने तयारी छ। बोट राम्रो भएकाले फल पनि राम्रो हुने आशा गरेका छौँ, उहाँको भनाइ छ। सिंगाको डाँडाखेत, थोर्के सल्लाह, राक्से लगायतका बस्तीमा हिउँदे आलुको व्यावसायिक खेती गरिएको छ। जिल्लामा खेती गरिने प्रमुख बाली मध्येमा पर्ने आलु खेतीबाट जिल्लालाई आत्मनिर्भर बनाउन चालु आर्थिक वर्ष 2080-81 मा जिल्लामा 800 रोपनी बढीमा हिउँदे आलु खेती गरिएको छ। कृषि ज्ञान केन्द्र म्याग्दीले समुदाय स्तरमा प्रविधियुक्त कृषि उत्पादन प्रवर्धन आयोजना अन्तर्गत खायन आलु उत्पादन प्रवर्धन कार्यक्रम मार्फत हिउँदे आलुमा आत्मनिर्भर बनाउने तयारी गरेको। विगतका वर्षहरूमा गहुँ, जौ लगायतका खाद्य बाली लगाउने भए पनि यस वर्ष खायन आलु प्रवर्धन कार्यक्रमले किसानलाई अनुदान दिएपछि आलु खेतीलाई व्यावसायिक रूपमा लगाएको ठुलो खोलाकी अगुवा किसान मैना खड्काले बताउनुभयो। हिउँदमा आलुको आयात घटाउने र आत्मनिर्भर बनाउने लक्ष्य अनुसार खायन आलु उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख सञ्जीव बास्तोलाले बताउनु भएको छ। बचतकर्ताको बचत फिर्ता नगर्ने काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौताराका सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ, सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको छ। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभागका वरिष्ठ प्रहरी नायब निरीक्षक राजेश कार्कीले जानकारी दिनुभयो। सहकारी सञ्चालक समितिका सचिव समेत रहनुभएका प्रबन्धक रामदास श्रेष्ठ, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ, लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधान अध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। यी सबैका नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सहकारीका सञ्चालकले 7,700 बचतकर्ताको रु 1 अर्ब 21 करोड हिनामिना गरेको पीडित सङ्घर्ष समिति अन्तर्गतको कार्यदलका अध्यक्ष राजेश कुमार विष्टले जानकारी दिनुभयो। मंगलबार सेरो कारोबार रकमसँगै परिसूचक नेप्से पनि बढेको छ। सोमबार 4 अर्ब 67 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 11 करोड पुगेको छ। परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 20.62 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2080 अङ्कमा कायम भएको छ। 165 कम्पनीको मूल्य बढ्दा 77को घट्यो भने 5को स्थिर रहेको छ। विकास ब्याङ्क समूह सबैभन्दा धेरै 5.21% बढेको छ। त्यस्तै फाइनेन्स 3.64, होटल तथा पर्यटन 2.72, अन्य 1.89, लगानी 1.24, जीवन बिमा 0.94, निर्जीवन बिमा 0.60, माइक्रो फाइनेन्स 1.11 र ब्याङ्किङ समूह 0.67% बढेको छ। जलविद्युत समूह 0.45 र उत्पादन समूह 0.04% घटेको जनाइएको छ। यसैबीच 11 कम्पनीको मूल्य 10% बढेको छ। कर्णाली विकास बैंक, सिन्धु विकास बैंक, कालिका लघुवित्त, सप्तकोशी विकास बैंक, अप्पर स्याङ्गे हाइड्रो पावर, त्रिशुली जलविद्युत कम्पनी, मुक्तिनाथ कृषि company, Himalayan re insurance, Nepal ware housing company, Terhathum power company र ग्रिन डेभलपमेन्ट ब्याङ्कको मूल्य 10% बढेको छ। यीमध्ये हिमालयन रे इन्सुरेन्सको सोमबारदेखि मात्रै कारोबार सुरु भएको। पाँचथर पावर, इस्टर्न हाइड्रो पावर र मनोकामना स्मार्ट लघुवित्तको मूल्य 8% बढेको छ। त्यस्तै धौलागिरी लघुवित्तको मूल्य 8% घटेको छ। CEDB hydro power, Bindubasini super Mahadi hydro power तथा मान्डु हाइड्रो पावरको मूल्य 5% घटेको छ। कारोबार रकमका आधारमा Sonapur cement, Nifra, Soaltee hotel, mountain energy र reliable Nepal life insurance company क्रमशः अगाडि रहेको जनाइएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले 35 अर्ब तरलता खिच्ने भएको छ। मंगलबार निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत 35 अर्ब तरलता खिचेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 14 दिनका लागि ब्याङ्किङ प्रणालीबाट उक्त तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको। अधिक तरलता भएपछि पछिल्लो समय राष्ट्र ब्याङ्कले लगातार रूपमा ब्याङ्किङ प्रणालीबाट तरलता खिचिरहेको छ। राष्ट्र ब्याङ्कको फागुन 22 सम्मको तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा 1 खर्ब 9 अर्ब अधिक तरलता छ, जसमध्ये 75 अर्ब 70 करोड निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र ब्याङ्कले खिचेको छ। चालु आर्थिक वर्ष लागेपछि ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप 3.5 खर्बभन्दा माथिले वृद्धि हुँदा कर्जा लगानी करिब 1.75 अर्बले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। आत्मसङ्कुचन र रेमिटेन्समा उल्लेख्य वृद्धि हुँदा चालु आर्थिक वर्षमा निक्षेपको वृद्धि दर उल्लेख्य देखिन्छ, तर कर्जाको माग न्यून हुँदा ब्याङ्कहरूले ब्याज दर पनि घटाउँदै लगेका छन्। मंगलबार 10 अर्बको निक्षेप सङ्कलन उपकरण परिपक्व हुँदै गर्दा 35 अर्बको निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत राष्ट्र ब्याङ्कले तरलता खिचेको जनाइएको छ। पुसको 22मा विकास ऋणपत्र बोलकबल मार्फत सरकारले 7 अर्ब आन्तरिक ऋण उठाएको थियो। त्यस्तै पुसको 23मा पनि ट्रेजरी बिल बोलकबल मार्फत 3 अर्ब गरी 10 अर्ब आन्तरिक ऋण परिचालन गरेको थियो। दुई दिनमा 10 अर्ब आन्तरिक ऋण परिचालन गर्दा पनि अन्तर्ब्याङ्क ब्याजदर 3% भन्दा तलै रहेकाले मंगलबार 35 अर्ब तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको छ।
प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा रहेको सत्तारूढ बंगलादेशी अवामी लीग एएल पार्टीले देशको संसदीय निर्वाचनमा 298 सिटमध्ये 223 सिट जितेको मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवालले बताउनु भएको छ। 300 सिटमध्ये एउटा निर्वाचन क्षेत्रको नतिजा आउन ढिलो भएको छ। यसैबीच एक निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको मृत्यु भएपछि मतदान स्थगित भएको छ। बंगलादेशमा कुनै दलले संसदको कुल 151 सिट जित्न सफल भएमा सरकार बनाउन सक्छ। अवलले बंगलादेशको 12औं संसदीय निर्वाचनमा कुल योग्य मतदाताको 41.8% पुगेको बताउनु भएको छ। बंगलादेशमा बहुमत प्राप्त गर्ने दलले सरकार बनाउन सक्ने उहाँले बताउनुभयो। सत्तारूढ एएल पार्टीका 260 भन्दा बढी उम्मेद्वार राष्ट्रिय निर्वाचनमा सहभागी भएका छन्। स्थानीय समयअनुसार आइतबार बिहान 8 बजे सुरु भएको मतदान अपराह्न 4 बजे सकिएको थियो। आइतबार देशभरका 42,000 बढी मतदान केन्द्रहरूमा मतदान भएको थियो। दिल्लीको स्थानीय सरकारले चिसो मौसमका कारण प्राथमिक तहसम्मका कक्षाहरूका लागि भारतको राजधानी क्षेत्रका विद्यालयहरूको जाडो बिदा जनवरी 12 सम्म बढाएको छ। नर्सरीदेखि कक्षा 6 सम्मका विद्यार्थीहरूका लागि चिसो मौसमका कारण दिल्लीका विद्यालयहरूले आगामी 4 दिनका लागि बिदा बढाएका हुन्। यस सम्बन्धमा आइतबार दिल्ली सरकारबाट औपचारिक आदेश पनि जारी गरिएको छ। दिल्ली लगायत उत्तर भारतका धेरैजसो राज्यमा शीतलहर चलिरहेको जनाइएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता नासर कनानीले पश्चिम एसियामा धेरै असुरक्षा, अस्थिरता र तनावको कारक अमेरिकी सेनाको उपस्थिति र हस्तक्षेपमा रहेको बताउनु भएको छ। इराक र अन्य क्षेत्रीय राज्यहरूमा अमेरिकी सेना र प्रतिरोधी समूहहरू बीचको पछिल्लो तनावबारे टिप्पणी गर्दै उहाँले इरानको राजधानी तेहरानमा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताउनुभयो। कनानीको टिप्पणीले पूर्वी बगदादमा हसद साबी प्रतिरोधी समूहको मुख्यालयमा अमेरिकी सेनाले गरेको आक्रमणपछि हसद साबीको हिस्सा रहेको हरकत अल नुजावा समूहका नेताहरूसहित 3 जनाको मृत्यु भएको थियो। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले आफ्नो सरकारले इराकमा रहेको अमेरिकी नेतृत्वको गठबन्धनसँग विदेशी सेना फिर्ता गर्ने व्यवस्था मिलाउन समिति मार्फत वार्ता सुरु गर्ने बताउनु भएको छ। इराकी विभागबाट अमेरिकी सेना फिर्ता गर्ने समय आएको कनानीको भनाइरहेको छ। अन्डर 19 विश्वकप क्रिकेटको तयारीका क्रममा स्कटल्यान्डसँग खेलेको अभ्यास खेलमा नेपाल विजयी भएको छ। दक्षिण अफ्रिकामा सोमबार भएको खेलमा नेपालको अन्डर 19 टिमले स्कटल्यान्डको अन्डर 19 टिमलाई 135 रनको फराकिलो अन्तरले हराएको हो। गुलसन झाको शतकीय पारीमा नेपालले स्कटल्यान्डलाई 285 रनको लक्ष्य दिएको थियो। नेपालले 49.2 ओभरमा अल आउट हुँदै 284 रन बनाएको थियो। गुलसनले 115 बलमा 114 रनको शतकीय पारी खेलेका थिए। त्यस्तै दीपक बोहराले 54 बलमा 58 रनको अर्धशतकीय पारीसहित अभिजित रहेका थिए। नेपालले दिएको 285 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 43.2 ओभरमा 149 रन बनाउँदै अल आउट भयो। स्कटल्यान्डका उजय अहमदले 28 र खानले 24 रन बनाए। नेपालका लागि लेग स्पिनर तिलकराज भण्डारीले सर्वाधिक 3 विकेट लिए। आकाश चन्दले 2 विकेट लिए। जनवरी 19बाट फेब्रुअरी 11 सम्म हुने विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपाल लगायत न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान छन्। नेपालले 13 जनवरीमा स्कटल्यान्ड र 16 जनवरीमा वेस्ट इन्डिजसँग आधिकारिक वार्मअप खेल खेल्ने जनाइएको छ। सङ्कटा क्लबले जारी एन्फा अन्डर 16 युथ लिग फुटबलमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको पोस्टमा 7 गोल प्रहार गरेको छ। ललितपुर स्थित एन्फा कम्प्लेक्समा सङ्कटाले एपीएफमाथि 7-1 जित निकालेको। कृष्णबहादुर आलेको ह्याट्रिक प्रेरणामा सङ्कटाले विभागीय टोलीमाथि सहज जित निकाल्न सफल भयो। यो जितसँगै सङ्कटा 9 खेलबाट 19 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको छ। सङ्कटाभन्दा एक खेल कम खेलेको मच्छिन्द्र क्लब 17 अङ्कसहित दोस्रो स्थानमा छ। खेलको 11औं मिनटमा कृष्णबहादुरकै गोलबाट सङ्कटाले अग्रता लिएको थियो। त्यसपछि 26औं मिनटमा स्वयं भक्त श्रेष्ठ, 36औं मिनटमा दिलन लिम्बू र पहिलो हाफको थप समयमा कृष्णबहादुरले नै दोस्रो गोल गर्नुभयो। 53औं मिनटमा सबिन कुमार लुङ्गेली मगरले गोल गर्दै सङ्कटालाई 5-0 को अग्रता दिलाउनु भयो। 3 मिनटपछि नै एपीएफले एक गोल फर्कायो, तर त्यसपछि थप 2 गोल बेहोर्दै एपीएफले फराकिलो हार बेहोर्यो। सङ्कटाका लागि छैटौं गोल अरुण श्रेष्ठले 81 मिनटमा गर्नुभयो। कृष्णबहादुरले इन्जुरी समयमा तेस्रो गोल गर्दै ह्याट्रिक पुरा गर्नुभयो। त्यससँगै सङ्कटाले जारी लिगमा छैटौं जित निकाल्यो। आठौं खेलमा चौथो हार बेहोरेको एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। नेपालमा पहिलो पटक राष्ट्रिय बेसबल 5 च्याम्पियनसिप हुने भएको छ। नेपाल बेसबल तथा सफ्टबल सङ्घको आयोजना तथा बागमती प्रदेश बेसबल सङ्घको सहआयोजनामा 2 दिने प्रतियोगिता हुन लागेको। सो प्रतियोगिता बुधबार र बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। सो प्रतियोगिताको तयारी पनि पुरा भएको सङ्घका अध्यक्ष दीपक नेउपानेले जानकारी दिनुभएको छ। नेपालमा सन् 2023 देखि खेल्न सुरु गरिएको बेसबल 5 प्रतियोगिता पहिलो पटक आयोजना हुन लागेको हो। पहिलो संस्करणमा 7वटा प्रदेशका टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिममा 8 जना खेलाडी र 2 अफिसियल गरी कुल 10 जना सदस्य हुनेछन्। सो टिममा 2 जना महिला खेलाडी अनिवार्य हुनुपर्नेछ। 5 जनाको प्लेइङ सेटमा भने एक महिला खेलाडी अनिवार्य गरिएको सङ्घले जनाएको छ। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिता 2 समूहमा विभाजन गरिएको छ। WBCSC को नियमअनुसार 5 इनिङको खेल हुनेछ। प्रत्येक समूहका 2वटा टोलीलाई सुपर राउन्ड रोबिनका आधारमा गराइनेछ। त्यहाँबाट सेमिफाइनल र फाइनल खेलाइने सङ्घले उल्लेख गरेको छ। प्रतियोगिताको विजेताले 30,000, उपविजेताले 20,000 र तेस्रो हुने टोलीले 10,000 रुपियाँ पाउनेछन्। सङ्घका अध्यक्ष दीपक नेउपानेले 7वटै प्रदेशको टोलीलाई प्रदेश छनौटबाट राष्ट्रिय प्रतियोगितामा समावेश गरिएको बताउनुभयो। उहाँले बेस्ट अफ 5 भनेको ग्लोभ्स र ब्याटको आवश्यकता नहुने उल्लेख गर्नुभयो। प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले गर्ने जनाइएको छ। नेपाली राष्ट्रिय युवा फुटबल टोलीले चीनको किङहाई युथ फुटबल टिमसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। चाइनिज न्यू इयरको अवसरमा आगामी फेब्रुअरी 10 मा काठमाडौँको दशरथ रङ्गशालामा उक्त खेल हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालमा रहेको चिनिया दूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा दुई टोली बीचको मैत्रीपूर्ण खेल हुन लागेको जनाइएको छ। एन्फाले सामाजिक सञ्जाल फेसबुक मार्फत खेलका बारेमा जानकारी गराएको छ, तर नेपालको कुन उमेर समूहको युवा टिम भन्ने खुलेको छैन। प्राविधिक टोलीले नेपालको कुन युवा टोलीले खेल्ने भन्ने कुरा पछि निर्णय गर्ने एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। एन्फा र नेपाल ओभरसिज चिनिया सङ्घ खेलको सहआयोजकमा छन्। मैत्रीपूर्ण खेल दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुनेछ। खेलका लागि साधारण प्याराफिटतर्फ 300 र भिआइपी प्याराफिटतर्फ 500 रुपियाँ टिकट मूल्य तोकिएको एन्फाले जनाएको छ। खेल अघि उद्घाटन समारोह र यस्तै हाफ टाइममा पनि नेपाल र चीनबाट विभिन्न विशेष प्रस्तुतिहरू समावेश हुने एन्फाले जनाएको छ। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।